मृत्युसँग डराउँदिनँ, तर मलाई मर्नका लागि हतार छैन।
मृत्युसँग डराउँदिनँ, तर मलाई मर्नका लागि हतार छैन।
मेरा लागि गर्नुपर्ने धेरै काम बाँकी छ।
मेरा लागि गर्नुपर्ने धेरै काम बाँकी छ।
वर्तमान युगका महान वैज्ञानिक स्टिफेन हकिङ यसै भन्थे, तर अब उनको भौतिक शरीर हामीबीच छैन।
वर्तमान युगका महान वैज्ञानिक स्टिफेन हकिङ यसै भन्थे, तर अब उनको भौतिक शरीर हामीबिच छैन।
शारीरिक रूपले अशक्त भएर पनि उनी पुरै युग हाँक्न सक्ने वैज्ञानिक थिए, जबकि विद्यालय जीवनमा उनी अति सामान्य विद्यार्थी थिए।
शारीरिक रूपले अशक्त भएर पनि उनी पुरै युग हाँक्न सक्ने वैज्ञानिक थिए, जबकि विद्यालय जीवनमा उनी अति सामान्य विद्यार्थी थिए।
उनको पढाइ लेखाइ राम्रो पनि थिएन।
उनको पढाइ लेखाइ राम्रो पनि थिएन।
उनको भविष्यप्रति शिक्षकहरू समेत चिन्तित थिए, तर त्यही कमजोर बालक स्टिफेन हकिङको रूपमा विख्यात भए, भौतिक विज्ञानको आलोकमा टेकेर।
उनको भविष्यप्रति शिक्षकहरू समेत चिन्तित थिए, तर त्यही कमजोर बालक स्टिफेन हकिङको रूपमा विख्यात भए, भौतिक विज्ञानको आलोकमा।
शारीरिक कमजोरीले प्रतिभालाई रोक्दैन भन्ने उनी आफैमा उत्कृष्ट दृष्टान्त बने।
शारीरिक कमजोरीले प्रतिभालाई रोक्दैन भन्ने उनी आफैमा उत्कृष्ट दृष्टान्त बने।
उनै महान वैज्ञानिकले विभिन्न सन्दर्भमा व्यक्त गरेका विचारहरू यहाँ उल्लेख गरिएको छ, जसले हाम्रो जीवन र दृष्टिलाई बदल्न सक्छ।
महान वैज्ञानिकले विभिन्न सन्दर्भमा व्यक्त गरेका विचारहरू यहाँ उल्लेख गरिएको छ, जसले हाम्रो जीवन र दृष्टिलाई बदल्न सक्छ।
स्कुलमा म आफ्नो कक्षामा राम्ररी पढाइ गर्न सक्थिनँ।
स्कुलमा म आफ्नो कक्षामा राम्ररी पढाइ गर्न सक्थिनँ।
त्यो एकदमै राम्रो कक्षा थियो।
त्यो एकदमै राम्रो कक्षा थियो।
मेरो कक्षा कार्य एकदमै नराम्रो हुन्थ्यो।
मेरो कक्षा कार्य एकदमै नराम्रो हुन्थ्यो।
मेरो लेखाइले शिक्षकहरूलाई निराश तुल्याउँथ्यो, तर मेरा सहपाठीहरूले मलाई आइन्स्टाइन नामले बोलाउँथे।
मेरो लेखाइले शिक्षकहरूलाई निराश तुल्याउँथ्यो, तर मेरा सहपाठीहरूले मलाई आइन्स्टाइन नामले बोलाउँथे।
त्यो सायद उत्कृष्ट सङ्केत थियो।
त्यो सायद उत्कृष्ट सङ्केत थियो।
जीवन साह्रो दुःखद हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने।
जीवन साह्रो दुःखद हुनेछ यदि हामीले हाँसो ठट्टा गरेनौँ भने।
कार्यले तपाईँको उद्देश्य र अर्थ बताइदिनेछ र यसबिना जीवन शून्य हुनेछ।
कार्यले तपाईँको उद्देश्य र अर्थ बताइदिनेछ र यसबिना जीवन शून्य हुनेछ।
चाहे जीवन जतिसुकै मुस्किल लाग्छ, त्यसैले तपाईँलाई अगाडि बढ्न र सफलता प्राप्त गर्न ऊर्जा दिनेछ।
चाहे जीवन जतिसुकै मुस्किल लाग्छ, त्यसैले तपाईँलाई अगाडि बढ्न र सफलता प्राप्त गर्न ऊर्जा दिनेछ।
पहिलो कुरा, सधैँ तारालाई हेर्नुहोस्, न कि मुनिको पैतलालाई।
पहिलो कुरा, सधैँ तारालाई हेर्नुहोस्, न कि मुनिको पैतालालाई।
जे देख्नुहुन्छ त्यसप्रति जिज्ञासा राख्नुहोस्, उत्सुक रहनुहोस्।
देख्नुहुन्छ त्यसप्रति जिज्ञासा राख्नुहोस्, उत्सुक रहनुहोस्।
यदि कसैले तपाईँसँग गुनासो गर्छ कि तपाईँले कुनै गल्ती गर्नुभयो, उसलाई भन्नुहोस् कि यो राम्रो भयो, किनभने बिना गल्ती वा त्रुटि न तपाईँ न म यस धरतीमा रहन सक्छौँ।
यदि कसैले तपाईँसँग गुनासो गर्छ कि तपाईँले कुनै गल्ती उसलाई भन्नुहोस् कि राम्रो भयो, किनभने बिना गल्ती वा त्रुटि न तपाईँ न म यस धरतीमा रहन सक्छौँ।
मलाई थाहा छैन, जो मान्छे आफ्नो बुद्धिको विषयमा दाबी गर्छ ऊ हारेका व्यक्ति हुन्।
मलाई थाहा छैन, जो मान्छे आफ्नो बुद्धिको विषयमा दाबी गर्छ ऊ
मैले ध्यान दिएको छु कि जो व्यक्ति जुन कुरामा पहिला नै निर्धारित गर्ने दाबी गर्छ र दाबी गर्छ कि हामीले त्यसलाई बदल्नका लागि केही गर्न सक्दैनौँ, उसलाई बाटो पार गर्नु अघि राम्ररी देखाउनुपर्छ।
मैले ध्यान दिएको छु कि जुन कुरामा पहिला नै निर्धारित दाबी गर्छ र दाबी गर्छ कि हामीले त्यसलाई बदल्नका लागि केही गर्न सक्दैनौँ, उसलाई बाटो पार गर्नु अघि राम्ररी देखाउनुपर्छ।
तपाईँ विकलाङ्ग हो या अपाङ्ग, त्यो तपाईँको कुनै गल्ती होइन।
तपाईँ विकलाङ्ग हो या अपाङ्ग, त्यो तपाईँको कुनै गल्ती होइन।
साथै यसका लागि दुनियाँलाई दोष दिनु र ईश्वरसँग दयाको अपेक्षा गर्नु सही होइन।
साथै यसका लागि दुनियाँलाई दोष दिनु र ईश्वरसँग दयाको अपेक्षा गर्नु सही होइन।
बस तपाईँ भित्र सकारात्मक ऊर्जा र विचार हुनुपर्छ।
बस तपाईँभित्र सकारात्मक ऊर्जा र विचार हुनुपर्छ।
यदि कुनै मानिस शारीरिक रूपले अपाङ्ग छ भने उनीहरू आफ्नो मनबाट अपाङ्ग वा विकलाङ्ग हुनुहुँदैन।
यदि कुनै मानिस शारीरिक रूपले अपाङ्ग छ भने उनीहरू आफ्नो मनबाट अपाङ्ग वा विकलाङ्ग हुनुहुँदैन।
मेरो विचारमा उनीहरूले यस्तो गतिविधिमा ध्यान दिनुपर्छ जसले एक शारीरिक विकलाङ्ग व्यक्तिलाई थप बाटा नपुर्याओस्।
मेरो विचारमा उनीहरूले यस्तो गतिविधिमा ध्यान दिनुपर्छ जसले एक शारीरिक विकलाङ्ग व्यक्तिलाई थप बाटा नपुर्याओस्।
विज्ञान केवल तर्कको अनुयायी होइन, रोमाञ्च र उत्साह पनि हो।
विज्ञान केवल अनुयायी होइन, रोमाञ्च र उत्साह पनि हो।
हामी आफ्नो लोभ र मूर्खताको कारण स्वयंलाई नष्ट गर्ने खतरा मोलिरहेका छौँ।
हामी आफ्नो लोभ र मूर्खताको कारण नष्ट गर्ने खतरा मोलिरहेका छौँ।
हामी एक औसत तारका सानो ग्रहमा बस्ने बाँदरको एक उन्नत नस्ल हौँ, तर हामी ब्रह्माण्डलाई सम्झन सक्छौँ।
हामी एक औसत तारका सानो ग्रहमा बस्ने बाँदरको नस्ल हौँ, तर हामी ब्रह्माण्डलाई सम्झन सक्छौँ।
यसले हामीलाई खास बनाएको छ।
यसले हामीलाई
म चाहन्छु कि न्युक्लियर फ्युजन एक व्यवहारिक ऊर्जाको स्रोत बनोस्।
म चाहन्छु कि न्युक्लियर फ्युजन एक व्यवहारिक ऊर्जाको स्रोत बनोस्।
यसले प्रदूषण वा ग्लोबल वार्मिङ बिना नै ऊर्जाको अटुट आपूर्ति प्रदान गरोस्।
यसले प्रदूषण वा ग्लोबल वार्मिङ बिना नै ऊर्जाको अटुट आपूर्ति प्रदान गरोस्।
म केवल एक बच्चा हुँ जो कहिल्यै ठुलो हुँदिनँ।
म केवल एक बच्चा हुँ जो कहिल्यै ठुलो हुँदिनँ।
म अहिले पनि कसरी किन भन्ने प्रश्न गरिरहेको हुन्छु।
म अहिले पनि कसरी किन भन्ने प्रश्न गरिरहेको हुन्छु।
मसँग यति धेरै छ कि म गर्न चाहन्छु।
मसँग यति धेरै छ कि म गर्न चाहन्छु।
मलाई समय बर्बाद गर्नु घृणा जस्तै लाग्छ।
मलाई समय बर्बाद गर्नु घृणा जस्तै लाग्छ।
केही पनि छैन जो सधैँ रहन सक्दैन।
केही छैन जो सधैँ रहन सक्दैन।
र म राम्रो विद्यार्थी थिइनँ।
र म राम्रो विद्यार्थी थिइनँ।
म कलेजमा धेरै समय बिताउँदिन थिएँ।
म कलेजमा धेरै समय बिताउँदिनँ थिएँ।
म स्वयंमा रमाउनमा धेरै व्यस्त थिएँ।
स्वयंमा